चाहिँ सैद्धान्तिक रूपमा बुझ्ने कुरा के हो भने साधन मात्रै आफैमा धेरै कुरा भएर पनि त्यो सम्पूर्ण होइन। एक, अब जहाँसम्म नेपालको सन्दर्भमा तपाईले अहिले भएको व्यवस्था बदल्नुपर्ने अवस्था आएको हो, जुन रूपमा अहिले चर्चा सुरु भएको छ भन्ने कुरा आयो। अहिलेको यो संविधान नेपालको राजनीतिक दलहरूले धेरै ठुलो प्रयास गरेर संघर्ष गरेर ल्याएको दाबी गर्नुभएको छ र त्यसलाई हामीले पत्याएका छौँ। संसदमा हामीले देख्दाखेरि ठुलो जम्बो संविधान सभाबाट पास गरेको र त्यसको स्वामित्व अहिले मुख्य राजनीतिक दलहरूले लिइराख्नु भएको छ। त्यसैले उहाँहरूलाई हामीले धेरै ठुलो अपमान गरेर तपाईहरूले ल्याएको यो चिज हुँदै भएन भन्दाखेरि सम्भवतः उहाँहरूले धेरै ठुलो अपमान बोध गर्नुहोला।